84 वर्षको उमेरमा पनि सज्जन, कसैलाई नमिठो वचन पनि नभनिकन एकदम सरल र सात्विकी जीवन बिताएर परमधामवासी नारायण हुमागाई, उहाँको जन्म पाँचथर जिल्लाको नौमी डाँडा 1 सुर्के पात्लेमा थियो भने उहाँको स्वर्गारोहण चाहिँ अब झापाको अर्जुनधारा बुटाबारी चोकदेखि थोरै माथि, त्यसलाई सालबाडी भन्छन् र त्यहाँ थियो। यी भाग्यमानी पनि रहेछन् र यी मान्छे हाम्रो परिवारबाट धनी पनि हुन्। तर धनी भएर कसैको पसिना शोषण गरेर होइन, यिनले श्रीबथानका बेटा पात्लेमा बोकेको मैले देखेको छ। नाक टाँसेर हिँड्थे यी सज्जन ब्राह्मण भएर, खसी बाख्रा पाले, खेती गरे, के गरे, आफ्नो दिमाग बुद्धिले घुमाए। त्यस्ता व्यक्ति जसले अमिठो र नमिठो वचन कसैलाई नभनिकन आज यो लोक छोडेर गएका छन्। तिनको दुई शब्द मैले जीवनी लेख्नु पर्दा, इतिहास लेख्नु पर्दा र परिवारजनले पनि हामी छाप्छौँ लेख्छौँ भनेको एउटा वचन पनि दिनुभएछ। नारायण हुमागाई जन्म 1998 जेठको 5 र स्वर्गारोहण 2082 साउन 6 गते छ उहाँको। अब यिनको मुक्ति हुन् भनेर मैले परमात्मालाई प्रार्थना गरेँ। ईश्वरमा बिन्ती राखेँ त्रिभुवनभरि नै धरतीका तीर्थ सारा, मङ्गल बुध शुक्र राहु ग्रहगण जति छन् चन्द्रमा सूर्य तारा, जन्म फुल एउटा पृथ्वी यहाँ हामीमा दिएर फेरि हामीदेखि छुटाई अब लगिदिनु भयो थाम्नु पीडा कसोरी। अनादि निधनो देव शङ्खचक्र गदाधर, नारायण नाउँ थियो यिनको जाउन् स्वर्ग सरासर। पाँचथर जिल्ला यिनी जन्मे हुमागाई हुन् यिनी थर, फाल्गुनन्द भयो नाउँ अहिले त्यो एक नम्बर। सुर्के पात्ले भयो नाउँ जन्मेको ठाउँ हो त्यता, झापा अर्जुनधाराको सालबाडी स्वर्गवास यता। श्री गणेश सूर्य श्री विष्णु भवानी शिवशङ्कर, नारायण नाउँ थियो यिनको जाउन् स्वर्ग सरासर। नमेटौँ नाउँ यिनको लौ रहोस् कीर्ति जतातता, बाबुआमा थिए यिनका दीननाथ र भगीरथा। बद्री राजन दुई छोरा सन्तानका यी थिए धनी, लैन्टेलका यिनी ज्वाइँ थिए छँदै छिन् सगिनी पनि। जानुका कमला यिनका दुईजना बुहारी छन् घर, घिमिरे अधिकारी हुन् दुवैका माइती थर। लक्ष्मी र कमला नाउँ दुई छोरीका यी हुन् धनी, यज्ञ पारस रछन् ज्वाइँ अधिकारी दुवै तिनी। मुक्तिनाथ ससुरा यिनका सासू हुन् भुवनेश्वरा, जन्मेकै प्राणी मर्ने हो प्रकृतिको नियम कडा। 98 महाजन्मे साउनको 98 महाजन्मे जेठको 5 गते यिनी, 98 महाजन्मे जेठको 5 गते यिनी, 82 सालको साउन 6 गते त बिदै पनि। यिनका भाइ दाजुभाइ सहोदर भाइ र नजिकैका भाइहरू कृष्ण प्रसाद भाइ यिनका जमुना हुन् बुहारी नाउँ, अर्जुन धारा 11 हो सालबाडी हो गाउँ। कोका भाइ एउटै मात्र 6 चेलीका यी धनी, जाने जति लेख्छु मैले सुन्नुहोस् नाम तिनी। पिङ्गला र पुण्यमाता बेनुकला कोही नाम, द्रौपदा र प्रियकला बहिनी हुन् जान। नैना कला पृथा देवी स्वर्गवासै देखिन्छ, दाजु बहिनी त्यो स्वर्गमै अब भेट हुन्छ। कति छन् त नारायणका नाति अनि नातिनी, छोरापट्टि छोरीपट्टि सुन्नुहोस् नाम तिनी।
दीपक मदन विमल प्रकाश विनोद प्रमोद नामिनी नारायणी हजुरबा थिए नाति हुन् तिनी। प्रसिद्धि र प्रज्ञा नाति छोरी, प्रसिद्ध र प्रज्ञा नाति छोरीपट्टि छन् जान हुमेगै नारायणलाई ख्याल चाहिँ नठान। प्रणवी र प्रियांशु र पन्सु यिनका नातिनी छोरापट्टि छैनन् यिनका छोरी नातिनी, छोरापट्टि नातिनी छैनन्। नाति मात्र कहाँ हो त पनाति पना पनातिनी पनाति चार पाँचजनै भइसकेका छन् पनाति ताती। किशोर एन्जल पनाति हुन् सिर्जना र आर्जु भो पनाति र पनातिनका यिनका निकै नै हो। आयु टुङ्गो हुँदैन त जन्मेको सब मरेको पनातिको व्रत भन्दा यिनले गरेको। हिजो अस्तिसम्म सार सम्झँदै थियो बिचरा म चारालीबाट आउँदाखेरि। साह्रै राम्रो व्यवहार थियो असल अनि नतिजा, अति असल नतिजा, कति छन् त लेख्नै पर्दा यिनका भतिजा। सुरेश सन्तोष भतिजा हुन् गोमा भतिजी बुहारी। तारा सीता राधा यिनका भाइका छोरी। यिनका बढी इन्द्रलाल हुन् चन्द्रमाया बढ्यामा तिनका सन्तान दाजुभाइ हुन् सुन्नुहोस् ती नाम। यी कान्छाका छोरा हुन्, बडाबाको नाम भनिसकेको छु इन्द्रलाल। तिनका सन्तान चाहिँ कति छन् त उनका दाजुभाइ श्री विलास र कृष्ण भक्त जयनारायण दाजुभाइ थोरै मात्र हाँगो फरक रुख चाहिँ एउटै भई। भगीरथ र अग्नि दिनेश टिका टङ्क नामिनी छवि र भीम हुमागाई हुन् भतिजा तिनी। कुनै भतिज बितिसके स्वर्गवासै देखिन्छ कति मरे कति जीवित अब पछि लेखिन्छ। ससुरालीपट्टि फर्क्यौँ। ससुराली फैलिएकै छन् भगीरथका सन्तान मुक्तिनाथका जेठा ज्वाइँ थिए नारायण जान। जेठु यिनका उदय हुन् तिनजना त साला छन् होमनाथ र हरिशङ्कर अनिरुद्ध नाम। बुढा ससुरा चाहिँ यिनका लैटेल थर हुन् भगीरथ जन्मिनेले मर्नै पर्छ गए आफ्नो पथ। 100 घरै नागिसके तिनकै अहिले सन्तान गरेका छन् खाएका छन् ससुराली ख्याल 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 नठान। मोती कृष्ण उमानाथ र अग्नि ऋषि नाम तिनी ससुराली यिनका धेरै जान्दिन पनि। सम्धि सम्झनापट्टि फर्क्यौँ। नरेन्द्र र हिमादेवी छोरीपट्टि हुन् नि काश्यपुत्र अधिकारी सम्धि सम्धिनी। कुलप्रसाद र द्रौपदा नाम कान्छी छोरीपट्टि भो दुवै छोरी अधिकारी सम्झना नाम यो। नरेन्द्र र झुमादेवी जेठा छोरा सम्धि नाउँ लम्फाबुङको तमरुकै हुँदै अहिले झापा गाउँ। र यसरी उहाँको इतिहास लेख्नु पर्दाखेरि धेरै नै छ यो इतिहास, सुन्दै जानु होला थोरै मरेर जाने मान्छेको दुई शब्द। अवश्यै यी मान्छे साह्रै भला उनले गरेका योगदान भन्नुपर्दा तिनवटा त पुराण लाए के के छन् त योगदान जन्नेले सब बताइदिए लेख्ने मेरो काम। यस्ता मान्छे सबै हुन् अस्थायी पूर्णे जुन यो घरमा आउँदा खाएको सोध्ने उनै हुन्।
साह्रै मिठो बोल्थे यिनी, बलाजमी र नरम थिए। बाँचेकाले यिनको स्वभाव सिक्ता हुन्छ कि सिक्ता राम्रै हुने थिए। यिनको स्वभाव अरूले सिके ती मान्छे पनि सुध्रिन्थे। खेती व्यापार जेठो छोरा राम्रै छ, राम्रै नै छ त्यो चाला। बुट्टाबारी कान्छो त झन् गाई गोठवाला। त मान्छे जसले एक दिन मरिन्छ र इतिहास खर्च कविलाई खर्च दिनुपर्छ भनेर खर्च दिएको छ। मलाई साह्रै खुसी भएको थियो। त्यतिखेर उहाँ बिमारी पनि हुनुहुन्न थियो। नहुने मान्छे तम्सिन थाल्यो, के दिन्छ छैन धन। चुमचुमी मात्र गर्दैछ हुने, रुखो छ त्यसको मन। नहुने मान्छे दिनम्बल गर्छ, लोभ गर्छ त्यो हुने। दान धर्म मात्र माथि हो हेर, आउँदैछन् दिन रुने। परन्तु सोची 500 दिए 500 झिक्ने नारायण हुमागाई। स्वर्गमा बिजोक हुँदैन यिनको, बस्छन् यी ध्रुव झैँ। परन्तु सोचे झ्वाकैले झिके 500 मलाई दिए, आयुको टुङ्गो पाएको भए हजारै दिने थिए। बुद्धिका बाठा नारायण रहेछन्, भेटाउँछन् श्रीहरि। 500 झिके कविको लागि जिउँदैमा नमरी। आयुको टुङ्गो पाएनन् यिनले, दैवको खेला त्यो। दैवले टुङ्गो दिएनन् नत्र अझै धेर दिने थिए। जिउँदोमा कोही त लोभमा लाग्यो, नमरी हुँदैन। दानमा खुसी भगवान हुन्छन्, लोभीमा त्यो छैन। कोही दूरदर्शी बाठाले झिक्छन्, बेकामे झिक्दैन। मरेर जाँदा स्वर्गमा भोलि त्यस्ताको बिक्दैन। धेरै नै मान्छे मर्या छन् हेर कसले छ झिकेको। परन्तु सोची अगाडि यिनले 500 झिकेको। जिउँदोमा खर्च कविलाई दिए भेटाउँछन् श्रीहरि। दान धर्म वास्ता गर्दैन जिउँदो छाड्दैन नमरी। नारायण विष्णु पुराणमा भन्छन् लोभी मन पर्दैन। पापी पो छ कि यो समाज सबै दान किन गर्दैन। झिँगाको खुट्टो घिउ ताने पनि एक दिन त मर्ने हो। नारायण विष्णु भेट्नका लागि दान गर्नै पर्ने भो। दयालु साथी सम्झन्छ हरि, लोभीसँग घिनाउँछन्। लोभले मात्र थाम्दैन विष्णु भेटाउने दिन आउँछन्। लोभ गर्दा मात्रै कहाँ हुन्छ। धेरै खे घुम्दै म भोकै गएँ उनैले सोधेको। अगाको भोको हेरेरै बुझ्थे कसरी बुझेको। 84 आयु दैवले खाता स्वर्गमा त्यहाँ खोल्लान्। अमिथ्य बोल्न भ्याएनन् कहिल्यै अब त के बोल्लान्। यिनले अमिथ्य बोल्न भ्याएनन्, अब त झन् के बोल्लान् र। अब वरिपरि छरछिमेकी चाहिँ को रहेछन् त भन्दाखेरि बेकामी थिएनन् त असल ज्ञानी विवेकी, भट्टराई र खतिवडा कार्की छिमेकी, गिरीपुरी भारती छन् जानेसम्म लेखिन्छ, पहाड मुल्क मधेस मुल्क सबै देखिन्छ। यिनको छिमेकी भए मधेसपट्टिका पहाडमा त अब सबै पहाड मुल्कै थिए। र पाँचथर जिल्ला यिनको एउटै कुरा कमजोरी भनेको किताब लेखेको थिएन होला, तैपनि आफ्नो गाउँठाउँको कविता उनको सट्टा भरानामा म जिन्दगी पुरा पारिदिनलाई पाँचथरको कविता लेखेँ। सारङ डाँडा र हाङबुङ ओलने अरूबट्टे आङनामवा र लिम्बा दुर्दिम्बा आङसरामछङ च्यारुम्बा रानी गाउँ माङ्जाबुङ कोही कुरुम्बा नमी डाँडा चेलेङदिन पवसार तब्र शिव यासोक फाक्तेक र इमङ लोङरुप्पा याङनाम नाङ्गिन चोकमागुर लम्फाबुङ रानीटा रवि फिदिम च्याङथापु प्रामङ मेमेङ सिदिन थरपुर ओयाम फलै चायक तिनागी अमरपुर पञ्चमी र सुबाङ भारपा सबै पाँचथर जिल्लाको लागि। पाँचथर जिल्ला 41 गाउँ पहिलाको हिसाब हो। यिनको चाहिँ जन्म नवमी डाँडा सुर्केको पातले हो। यिनको इतिहास लेख्नु पर्दा म जान्दिनँ, मैले जान्दिनँ लेख्न। लेख्नु पर्दा को छन् त बाठा सुरा, देवताहरू समस्तबाट यिनको कल्याण गराउन् पुरा। जुन लोकमा महाराज युधिष्ठिर गए ती पाँच पाण्डवहरू, जुन लोक उद्धवले लिए त्यहीँ पुगुन् यी स्वर्गवासी बरु। मान्धाता र भगीरथ नल ध्रुव प्रहलाद विभीषणहरू, जुन लोकमा तिनी छन् त्यहीँ अब पुगुन् यी स्वर्गवासी बरु। जुन लोकमा बलराम लक्ष्मण गए ती नन्द बाबाहरू, जुन लोकमा वसुदेव देवकी गए जाउन् तिनी बरु। सावित्री अनि सत्यवान र दशरथ कुन्ती र माद्रीहरू, जुन लोक भीष्म विदुरजी, जुन लोक भीष्म अनि विदुरहरू गए त्यहीँ पुगुन् यी बरु। लेख्नै सक्दिन छन् चराचरमा देवताहरू छन् कति, यिनको मोक्ष र मुक्ति खातिरमा दुई शब्द लेखे यति भन्दै मोक्ष र मुक्तिको कामना राखेर दुःखको स्वर्गवासी नारायण हुमागाईको अनादि निधनो देव शङ्ख चक्र गदाधर नारायण नाउँ थियो यिनको, जाउन् स्वर्ग सरासर भन्दै दुःखको समवेदनाबाट बिदा। यो 10 दिनका दिन दाजुभाइ सहित भिडियो बनाएर यो कविता वाचन गर्दा राम्रै हुन्थ्यो होला, तैपनि 10 दिनका दिन पनि सम्भव भएसम्म प्रयास गरिनेछ। वर्ष दिनका बरखीका पिण्ड चलाउँदा अझ यिनको व्यापक रूपमा कविता आउने नै छ भन्दै भन्दै यो दुई शब्द कविताबाट बिदा। कविता श्रवण गर्ने श्रवणजनलाई पनि धन्यवाद, नमस्कार पनि।